भविष्यमा सबै काम सेवाबाट अयोग्य हुने गरी खारिजी पर्नुपर्छ, दण्डित हुनुपर्छ। खेलबाड गर्ने नगरेको भाग्य र भविष्य। कानुनको अज्ञानता कसैलाई पनि छुट हुँदैन। फेरि यी सुरेन्द्र केसी ढल्क्यो रासोपापट्टि भन्ला नि कमैयाहरूले, किनभने सत्य आफआफ्नो हुन्छ, तथ्य चाहिँ एउटै हुन्छ। तपाईँ भगवान मान्नुहुन्छ भने भगवान छन्, म भगवान मान्दिनँ भने भगवान छैनन्। तपाईँ स्वर्ग मान्नुहुन्छ भने स्वर्ग छ, म स्वर्ग नर्कको सिद्धान्त मान्दिनँ भने स्वर्ग पनि छैन नर्क पनि छैन, जे छ यही पृथ्वी छ। राम्रो काम गर्नेहरू देवता हुन्, नराम्रो काम गर्नेहरू राक्षस हुन्। मैले बुझेको यति हो।
सामाजिक सञ्जाल दर्ता नहुँदा अनुसन्धानमा सकस भयो।
आफ्ना 12 भाइ जन्माउने हिसाब हो। पुरानाले पुराना 12 भाइलाई बोकेर हिँडेका हुन् भने यो भाइ भाइ बिचको लडाइँ हो। अब भाइ भाइ बिचको लडाइँमा हामी किन पर्ने?
बालेन रवि जुन मिलेपछि मिलाउने सुदन गुरुङ थिए, यो अवस्था आयो। अब रासोपाबाट अब हामीले पहिला पहिला बहस गर्थ्यौँ सरकार ढलिहाल्छ कि अथवा यसरी मिल्छन् काङ्ग्रेसले भन्ने स्थिति पनि गयो। अबको अवस्था देशले भाग्य र एउटा आशा र भरोसा लिएको छ यही दुवैबाट, कतिको आशा गर्ने अब?
होइन, अब व्यक्तिमा हामी केन्द्रित हुनु राम्रो हुँदैन होइन। व्यक्तिले जति गर्दाखेरि पनि आखिरी व्यक्तिगत प्रयासकै कुरा आयो। व्यक्तिमा कस्तो सोच छ भन्ने कुरा चाहिँ महत्त्वको हुन्छ। जस्तो बालेन शाहको कुरा गर्दाखेरि उनी चाहिँ इन्ट्रोभर्ट मान्छे र एक खालको आदर्शमा चलेको मान्छे भन्ने देखिएको छ। भ्रष्टाचारको कुरामा उनी गनाएको देखिएन। रवि लामिछानेको हकमा चाहिँ प्रशस्त विवादहरू देखिए। व्यक्तिगत रूपमा एउटा चिनजानको मित्र पनि भएको हिसाबले चाहिँ फेरि यी सुरेन्द्र केसी ढल्क्यो रासोपापट्टि भन्ला नि कमैयाहरूले, तिनीहरूलाई मैले निषेध गरेर के भन्न खोजेको भने व्यक्तिगत रूपमा चिनजान भएको हिसाबले रवि लामिछानेलाई चाहिँ म के भन्छु भने तपाईँको नाममा धेरै विवादहरू घटे हाम्रो देशमा। सिंहदरबार जल्यो तपाईँकै नामले हो, यो तपाईँप्रति राज्यले गरेको व्यवहारबाट आक्रोशित भएर जनमानसले यो प्रतिक्रिया व्यक्त गरेका हुन्। ठुलो घाटा भयो हाम्रो देशलाई। अहिले पनि तपाईँको मुद्दा चाहिँ सल्टेन। अब तपाईँले एक सूत्र प्रयास के गर्नुपर्छ भने के गर्दा यो मुद्दा सुल्टिन्छ, नत्र भने रविको चाहिँ उही पहिल्यै भनेको थियो यो रवि लामिछानेले गगन थापामाथि बाख्राको काण्ड र रवि लामिछानेमाथि चारवटा स्वास्नीको काण्ड चाहिँ कहिले नचिलाउने भयो भनेको थिए।
भन्ने कि
त्यही कुरा हुन जाने भयो। अस्ति एउटा सोसियल मिडियामा देखिरहेको थिएँ, रवि लामिछानेका दुईवटा अमेरिकी छोरी र एउटा अमेरिकी एउटा ब्रिटिस छोरो लन्डनबाट आउने अरे, सबै कुरा खोल्ने अरे। सोसियल मिडिया यस्तो छ। अब यो सोसियल मिडियालाई त मैले देख्दा नियमन त गर्नैपर्छ बाबु। त्यसकारण यी रूपमा चाहिँ विवादहरू घटित हुन पुगे, जबकि यहाँ हामीले आदर्श, मुद्दा, विचार, आचरण यसमा डिबेट गर्नुपर्ने हो नि त। त्यसकारण व्यक्तिगत कुरामा चाहिँ म गइनँ। उनीहरू अहिले ठुलो दायित्वमा भएको हुनाले जनताको आकाङ्क्षा पनि त्यतिकै ठुलो छ। त्यो आकाङ्क्षा अनुकूल आचरण उनीहरूले गरिदिनुपर्छ भन्ने जनअपेक्षा छ।
एकदम
त्यसलाई चाहिँ म एउटा आदर्शबाट हेर्न चाहन्छु, व्यक्तिगत रूपमा व्यक्तिबाट हेर्न चाहन्न। त्यसकारण दुर्भाग्य के छ, उनीहरूको आदर्श किन विचारबाट आएका छैनन्, उनीहरू त्याग लगानीबाट आएका छैनन्, प्रतिक्रियाबाट आएका छन्। फलस्वरूप उनीहरूको सूचना, उनीहरूको ज्ञान, उनीहरूको लेखन त कसैले पनि मेरो विचारमा एक अक्षर पनि पढेको छैन होला। अब भनेपछि व्यक्तिबाट त त्यत्रो आशा गर्ने कुरा के हुन्छ र? गर है बाबु हामीले भन्ने यति हुन्छ। अरू कुरा उनीहरूको हकमा हामीसँग केही पनि सामग्री प्राप्त छैन।
एकाएक आयो हुन् यस्तो।
अब एकाएक हुमी आयो, हुइमले ठ्याक्कै माटो मलिलो बनाइदियो, माथिबाट आउँछ नि वाङ्गो नदीको चाहिँ बाढी आएपछि फाँटलाई एकैचोटि उर्वर र मलिलो बनाइदिन्छ। बागमतीको कुरा पनि यही हो, नारायणीको कुरा पनि यही हो। विदेशको कुरा गर्छ यो भन्छन् यहाँका कमैयाहरू। विदेशको कुरा गर्छ गर्दैन भन्दा पनि विदेशको कुन कुरालाई स्वदेशसँग जोड्न खोज्यो। अब यस्तो चेतना भएको मान्छेलाई हामीले व्यवहार गर्नुपर्ने छ बाबु।
सहकारी समस्या समाधान गर्ने कुराका विभिन्न आइरहेको छ सरकारको, कति छ रविको केस गर्दा त्यो पनि जोडिन्छ, जीबी राई कता हो के हो, यो चाहिँ जटिलै देखिन्छ।
होइन, जटिल होइन यो। सहकारी भनेको के हो, यसको रकम विनियोजन गर्ने कायदा के छ, यसलाई प्राप्त गर्ने तरिकाहरू के छन् र यसलाई नियमन गर्नुपर्ने निकाय को हो, तिनलाई कोर्रा हान्ने बित्तिकै आफसे आफ यो फर्सोट भइहाल्छ नि त। मैले बुझेसम्म सहकारी भनेको ब्याङ्क जस्तै हो। तपाईँको एउटा सहीमा अस्ति त्यही अघि मैले भनेको ब्याङ्कमा म गएँ, सर यहाँ सही गरिदिनु पऱ्यो भने सही गरेँ। म चाहिँ नेपालीमा गर्दा गर्दा मेरो नमिलेपछि अङ्ग्रेजीमा गर्न थालेको छु आजभोलि, एसकेसी भनेर तल ठ्याक एउटा अन्डरलाइन गरेर मैले दिएँ उसलाई, सर तपाईँले यहाँ दुईवटा धर्का हान्ने गर्नुभएको छ, यहाँ एउटा मात्रै धर्को रहेछ, सही मिलेन भन्ने। आफ्नो भेरिफाई गर्न जाँदाखेरि यस्तो हुन्छ भने यो पैसा चाहिँ कसरी विनियोजन हुन्छ? तपाईँले सहकारीसँग अहिलेसम्म कारोबार गर्नुभएको छ कि छैन? तपाईँले आफैले चाहिँ सहकारीसँग कारोबार गर्नुभएको छैन कि?
छैन।
मैले त सुनेको मात्रै हो। मैले जहाँसम्म यसलाई बुझेको छु, यो ब्याङ्किङ पद्धतिसँग नै मैत्रीभाव राखेर काम गर्ने वित्तीय कारोबार हो यो। त यो कसरी विनियोजित हुन्छ, कसरी सङ्कलित हुन्छ, कसरी व्यवस्थित हुन्छ त? यो वित्तीय कारोबारसँग सम्बन्धित होइन यो। यदि हो भने यसमा जो जोडिएको छ उनीहरूलाई कोर्रा हानेपछि मेरो विचारमा यो फर्सुल भइहाल्छ। यो रवि लामिछाने फलानो भन्नुको मतलब यो रकम विचलित गराउने षड्यन्त्र जस्तो लाग्छ मलाई। उनीहरूको त बचतकर्ताको बचत त संरक्षित हुनु पऱ्यो नि। त्यसो भने हाम्रै खाता छ त्यहाँ, सक्यो तपाईँको कुनै कसले निकालेर लगेछ भन्देला हुन्छ त्यस्तो। त्यस कारण यो नियमन गर्न हामीले चुकेपछि यो भएको हुनुपर्छ क्या। ल रवि लामिछाने भए ठाउँमा यो पुग्यो। मैले सुनेको सहकारीका सदस्यहरूले मात्रै यो रकम चाहिँ लेनदेन गर्न पाउँछन् भनेर, अनि कसरी जीवी राई भए ठाउँमा यो पुग्यो त?
हो,
रविले नै भनेको चाहिँ मलाई थाहा थिएन भनेर। थाहा थिएन भने थाहा नपाइकन गल्ती गर्न पाइन्छ कि पाइँदैन? फेरि त्यसको नियम के छ त? यस्तो हावादारी कुरामा लगाएर हुन्न के गर्ने
त्यो त सबैमा लागु हुन सक्ला फेरि होइन?
हुन्छ त?
हुन्छ,
तपाईँ विचलन गर्ने अर्काको लागु हुन्छ भनेर ततर्किने त कहाँ पाइयो?
पाइएन,
तपाईँले गल्ती गर्नुहुन्छ दण्डित हुनुपर्छ। कानुनको अज्ञानता कसैलाई पनि छुट हुँदैन। फेरि मैले पढाएको थिएँ नि त, मैले नै भन्नु न, सबै मुलुकी अनि कण्ठ पारेको छ त मैले, तर मलाई यो थाहा थिएन भन्न पाउँदैन।
छैन।
कानुनको अनभिज्ञता नागरिकको हकमा स्वीकार्य हुँदैन अरे। अब तपाईँ के गर्नुहुन्छ? त्यस कारणले यो टोटल मिसलिड छ क्या। जस्तो यो उखु कृषक उखु कृषक भन्छन्, उखु कृषकको लागि 48 करोड रुपियाँ यहाँबाट भुक्तानी भएको छ। कहाँ गयो त त्यसो भने त्यो पैसा? उखु भुक्तानी राज्यको भइसक्ने, उखु कृषक आएर माइतीघर मण्डलामा उत्तानो टाङ लाउने, अनि कहाँबाट ल्याएर दिने त राज्यले चाहिँ फेरि?
डाक्टर साहब, राज्यले नि जस्तै यो लाइसेन्स दिने कुराहरू, बिचौलिया अलि मालपोत लगायतका अड्डामा खेदाखेद गर्ने कुरा, यो चाहिँ राम्रो मानिरहेछन्। तत्काल गर्न चाहँदा हुने रहेछ यो डाक्टर साहब? के हो यो?
होइन, त्यो गौण कुरा हो, त्यस्तो कुराहरूले पनि सोच्छन् त्यो कुरा गौण हो। यो विलम्ब गरेको हो भने, सम्भव थियो भने आजसम्म विलम्ब गरेपछि त्यो विलम्ब गर्नेहरूलाई क्षतिपूर्तिसहित दण्डित गर्नुपर्छ। कहिले जागिर खान नपाउने गर्नुपर्छ यिनीहरूलाई। किन रोकेर आएको त्यसो भने? मिल्ने कुरा रोक्ने उनीहरू को हुन् त? दण्डित हुनु पऱ्यो नि, कसैले कसैले त दण्ड भोग्नुपर्छ होला नि त। त्यसकारण यदि तपाईँले भने जस्तो कुरा हो भनेदेखि रोकावट हाल्नेहरू भविष्यमा सबै काम सेवाबाट अयोग्य हुने गरी खारिजीमा पर्नुपर्छ, दण्डित हुनुपर्छ। खेलबाड गर्ने नगरेको भाग्य र भविष्यमाथि त्यस्तो हुँदैन। यो यस्तो म सुन्छु, यसरी हुँदैन।
मिडिया ट्रायल त डाक्टर साहब रासोपा बालेनले हाइज्याक गर्न लागे, महामन्त्री नै आफ्नो राखे भन्छन्, यो हुनसक्छ?
अनि अब त्यो मैले बुझेसम्म बालेन शाह र रवि लामिछानेको रासोपाभित्र 50-50 को वेटेज हो। 50मा एउटा महासचिव उनले लियो भने ठुलो कुरा भएन। मिडिया ट्रायल यहाँ के छ? प्रधानमन्त्री जुन पार्टीबाट भएको छ त्यो पार्टीमा उसको से नहुने त्यस्तो पनि हुन्छ। होइन भने लाचार छाया हुन्छ प्रधानमन्त्री, बालेन शाह लाचार छाया हुन् त। त्यस कारण त्यो मलाई स्वाभाविक जस्तो लाग्छ। अब कसरी उनीहरूले व्यवस्थापन गरेका छन् यो चाहिँ उनीहरूको आन्तरिक पार्टी मामला हो, म भन्न सक्दिनँ।
डोजर आतङ्क आयो भन्ने कुरा छ, यो सुकुम्बासीको कुरा फेरि किन ल्याएर
सक्कली हुन् भने उनीहरूलाई वैकल्पिक व्यवस्था सहित उपयुक्त ठाउँमा स्थानान्तरण गर्ने, नक्कली हुन् भने क्षतिपूर्ति लिनुपर्छ। नक्कलीले सार्वजनिक जग्गा हडप्न पाइन्छ?
अहिलेसम्म बसे
अहिलेसम्मको जे छ त्यो नक्कली हुन् भने क्षतिपूर्ति लिँदै उनीहरूलाई त्यहाँबाट बेदखल गर्नुपर्छ। मलाई चाहियो कुरा के हो त? ल तपाईँ भन्न सक्नु, तिनीहरू सक्कली हुन् कि नक्कली तपाईँ नै भन्न सक्नुहुन्न।
सकिँदैन त।
अनि त्यस्ताको बारेमा हामी कसरी कुरा गर्न सक्छौँ? पहिला सरकारले सक्कली नक्कली के हो,
कोही सुकुम्बासी भनेर पान्तले घर पनि देखिएन त्यति बेलै।
अनि त्यो त कसरी सुकुम्बासी भयो त तिनीहरू? त्यो सुकुम्बासी किन? यो त सिकाएको कसले भन्दा विष्णु पौडेलहरूले। विष्णु पौडेललाई पनि त सुकुम्बासी भन्छ त, ठ्याक्कै सुकुम्बासी अरे क्या विष्णु पौडेल सिकाएको यिनीहरूले हो। यिनीहरूलाई केही भन्नुको मतलब केही पनि छैन। राज्यले हात हाल्ने हो भनेदेखि पहिलो सक्कली नक्कली के हो त्यो निर्मूल गर्नु पर्यो। नक्कली हुन् भनेदेखि आजसम्म उनीहरूले जुन त्यहाँ हकबोक गरे त्यसको क्षतिपूर्ति लिनु पर्यो वर्षको लाख रुपियाँको दरले। सक्कली हुन् भनेदेखि वैकल्पिक ठाउँमा लगेर स्थानान्तरण गरेर त्यो सार्वजनिक जग्गालाई चाहिँ सरकारको दायरामा ल्याउनु पर्यो। यति हो।
त्यही त, पहिला त सुकुम्बासीलाई म अपार्टमेन्ट राखे पनि गएन भन्ने थियो नि त।
जाँदै नजाने, उनीहरूलाई त्यहीँ जग्गा चाहिने। यो
सुकुम्बासीको रोजी छाडी हुन्छ। त्यसो भने मलाई पनि एउटा पद चाहियो हुन्छ त। सबै राजदूत कि राजदूत भन्छन् नि होइन, मलाई पनि एउटा राजदूत दिनु पर्यो।
हो,
पाइन्छ त माग्दा?
भिसी भन्छन्।
पाइन्छ त माग्दा? खोइ त अहिलेसम्म माग्दा, अहिलेसम्म मागेर जिन्दगीमा म के लिउँला आजसम्म लिएको पनि छैन, भोलि पनि लिने होइन। ल मागेँ अरे, अनि किन मलाई नदिएको त त्यसो भने? किनभने मागेर केही पनि पाइँदैन नि त। सुकुम्बासीले चाहिँ मागेर घरगढी पाउने हो। त्यसो भने अरू पनि गरिबहरू होलान्, उनीहरूलाई किन घर, उनीहरू सुकुम्बासीको जीवनयापन गर्नुभन्दा मिहिनेत गरेर पसिना बगाउँछ डेरामा बसेका उनीहरू पनि त सुकुम्बासी हुन्, उनीहरू चाहिँ सुकुम्बासी होइनन्। तर यसरी राज्यको सम्पत्ति दोहन गर्नुभन्दा पसिना बगाएर डेरामा बस्छु भनेर न उनीहरूले यो जीवन पद्धति रोजे, भाडा तिर
भाडा तिरी तिरी काठमाडौँको हो, केराको तिर्न नसकी, केरा खान नसकी
अनि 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 उनीहरू पनि त सुकुम्बासी हुन्। त्यसरी हुँदैन। वास्तविक सुकुम्बासी को हुन्, कसरी हुन्, त्यसलाई निर्मूल गर्नु पर्यो र उनीहरूलाई वैकल्पिक उनीहरूको छनौटमा हुँदैन नि। मैले भनेकै ठाउँमा भाडा त घरको घर भाडा त भन्ने ठाउँमा पाइँदैन, पाइन्छ।
पाइँदैन।
तपाईँलाई रात दिन यहाँ आउनुपर्छ, किन बानेश्वरमा कहाँ डेरा तपाईँको त?
हो, डेरा त भक्तपुर, यहाँ नपार।
अनि भक्तपुर किन त नि काटेर रत्न पार्कमा मलाई एउटा घर बनाइदियो, मलाई एउटा डेरा दियो भने पाइन्छ? त्यस्तो कुरै होइन, यो त्यससँग सम्बन्धित नै छैन। मुख्य कुरा चाहिँ सही सत्य के हो, वास्तव उनीहरू सुकुम्बासी हुन् भने उनीहरूलाई वैकल्पिक व्यवस्था सहित राज्यले तोकेको ठाउँमा उनीहरू जानुपर्छ। म यहीँबाट आह्वान गर्छु, साथी हो तपाईँहरू त्यहाँ जानुहोस्। नक्कली हुन् भने उनीहरू दण्डित हुनुपर्छ, उनीहरू क्षतिपूर्ति दिनुपर्छ। म सरकारसँग आह्वान गर्छु, किनभने ढाँट्यो नि उसले, वास्तविक सुकुम्बासी थिएन, सुकुम्बासी हुँ भने एक ढाँट यहाँ गर्यो, सरकारी जग्गा हडपेर त्यहाँ बस्यो, दोस्रो ढाँट छल यहाँ गर्यो, अझ ऊ अधिकारको क्लेम गर्दैछ र सरकारले पठाएको ठाउँमा जान्न मलाई पाएक परेन भन्दैछ। त्यो कहाँ हुन्छ? हुँदैन, बेकारको कुरा हो। यो विधिबाट चाहिँ यसलाई सम्बोधन गर्नुपर्छ।
अब यस्तै डाक्टर साहब, जस्तै हजुर पनि धेरै समय पढाउनु भयो विश्वविद्यालयमा, यो विद्यार्थी सङ्गठन हटाउने भन्ने कुरा आएको छ, तर यसमा जोखिम अथवा हटाउनै नसक्ने स्थिति पनि हो कि भन्ने पनि कुरा छ। यो खास परिस्थिति चाहिँ के हो डाक्टर साहब?
यो परिस्थिति जसरी राजनीतिक दलहरू गनाए त्यसरी नै विद्यार्थी सङ्गठनहरू पनि गनाएर जसरी नेताहरूले शक्तिको दुरुपयोग गरे, आज बदनाम भएर नेपाली जनताले नकारे, त्यहाँको कुरा पनि त्यही हो। अब त्यहाँ प्रशासनले नै नकारेर तिमीहरू ठाउँमा बस भन्न सक्नुपर्ने। अब मरेको एउटा लाचार छाया पद किनेर त्यहाँ गएर भिसी पल्टेको हुन्छ, क्याम्पससिप पल्टेको हुन्छ। म जस्तो मान्छेलाई एकचोटि भिसी बनाएर हेरौँ न अनि के हुन्छ। प्रक्रियासँग तरिकाले पनि उनीहरूलाई चाहिँ पुनर्व्यवस्थित गर्न सकिन्छ। तर अब यहाँ त चोर चोर मौसेरे भाइ, विद्यार्थी युनियन र पदाधिकारीहरूको मिलीभगतबाट तपाईँ यही भन्नुहोस् न, युनिभर्सिटीको यो केन्द्रीय युनिभर्सिटीको टियुको मात्रै 5200 रोपनी जग्गामा अहिले आधी पनि उसको चाहिँ प्रभु के अरे क्षेत्राधिकारमा छैन।
प्रयोग छैन, हो छैन।
कसले लुट्यो लुट्यो। अब यो यहाँको मात्रै कुरा हो। तपाईँ जनकपुर क्याम्पस जानुहोस् यही छ, धनकुटा क्याम्पस जानुहोस् यही कुरा छ, राजविराज क्याम्पस जानुहोस् यही कुरा छ, सिराको कति धनी राजाहरू त कति महान रचन रहेछन् नि हाम्रो देशका। त्यो उतै त्यही जग्गा पनि रानीहरूले, महेन्द्र त्रिभुवनका रानीहरूले आफ्नो गरगहनाबाट खरिद गरेको भन्ने छ। गाली मात्रै गरेर बहादुर भइँदैन नि घाटे। पृथ्वीनारायण शाहले चन्दा उठाएर राज्य विस्तार गरेको, लडी लडिकन चाहिँ पृथ्वीनारायण शाह 52 वर्ष बाँचे, त्यसमा 30 वर्ष उनी युद्धकै मैदानमा थिए। रानीसँग पनि बिरलै सुतेका होलान् मेरो विचारमा उनी। त्यसरी जोडेको देश हो नि। अब यहाँ अन्याय भयो, यहाँ विभेद भयो भने हटाउनु बाबा। एउटा घर त सुकुम्बासीलाई त घर चाहिँदो रहेछ भने देशवासीलाई देश चाहिँदैन, राष्ट्र राज्य चाहिँदैन। विभेद छ भने हटाउँ, तर यो मुला देश भन्ने अधिकार हामीलाई छ। आफूले सिन्को भाँचेको छैन, पुर्खाले मिहिनेत गरेर रगत बगाएर आर्जन गरेको देश पनि यो मुला देश हुन्छ? यी सब बेकारका कुरा हुन्। विद्यार्थी युनियनहरूको त्यहाँभित्रको चाहिँ विसङ्गतिपूर्ण रवैया, दादागिरी गर्ने, कन्ट्याक्टमा परीक्षा चलाउने, मार्कसिट किनबेच गर्ने, किरमेट गर्ने, ए कुरै न त्यहाँभित्रको त।
किनबेच त्यस्तै हुन्छ नि त।
तपाईँ यही मलाई विचार गर्नुहोस् न, म त्यहाँको सबभन्दा सिनियर प्रोफेसर हुँ। मैले त्यहाँको एउटा सुविधा र एउटा गोष्ठीमा समेत सहभागी हुने अवसर मैले पाइनँ। ल तपाईँलाई पत्ता लाग्दैन होला। राज्यको अरू लोकसेवा छ, प्रशिक्षण निकायहरू छन्, कहिल्यै सुरेन्द्र केसी भने त यिनीहरूले कहिल्यै क्या एकचोटि त हुन्छ नि झुक्किएर, नेभर। यतिका संयन्त्र छन्, प्रहरी संयन्त्र छ, सैनिक संयन्त्र छ, निजामती प्रतिष्ठानहरू छन्, क्या हामी पुरै अयोग्य हुँदा हामी काहीँ हाम्रो हैसियत बन्दैन। तर यिनीहरूले यही कुरा गरेका छ। पुरै यिनीहरू यति पक्षपातपूर्ण अभियुक्त अपराधीहरू हुन् यिनीहरू, तपाईँ कल्पनै नगर्नुहोस्।
त्यसपछि आजको दिन आएको छ। नत्र भने जस्तो किसिमको राजनीति भनेकै छ त मुमाराम खनालले बीपी कोइरालादेखि सुदन गुरुङको तहमा नेपालको गृह मन्त्रालय जानु भनेको नेपालको राजनीतिको महापतन हो। नेपालीहरू बोल्नै जान्दैनन् भन्ने कुरा होइन रहेछ क्या। कुनै कुनै मान्छेले सिरियसली पनि राजेश संयन्त्रलाई मलाई त्यो सुन्दा यस्तो लाग्यो, यहाँ बिग्रेको छ कुरा, हामी राजीनामामा लडिराखेका छौँ, बिग्रेको त यहाँ हो नि। अब तर यिनीहरूको समस्या के हो भने यिनीहरूलाई मन नपर्ने कुरा भन्नै हुँदैन। तपाईँलाई मनपर्ने कुरा भन्नको लागि हामी भाट होइनौँ। आरती उतार्ने अब हामीले ओम जय जगदीश हरे कुनै के जाति भनेर गाउँछन् नि, त्यो गर्ने अब हामीले अहिले आएर त्यो सम्भव छैन। तर यिनीहरूले यो दायित्वबाट च्युत भइसकेपछिको महापतन हामी बेहोरिराखेका छौँ। यो जुन पुरानो भनेको नेतृत्व छ, यो पुरानो नेतृत्वको कुकर्मको कचेरा हो भनिदिएको छु कि मैले यो। तर के गर्ने, देश यही हो, नेता यिनै हुन्, सरकार यही हो, हामी यहीँ छौँ।
पुरानोले पनि कहिले बर्बाद भएको हामीले अलिकति गल्ती गरेछौँ भन्ने त भन्दै भन्दा रहन्छ नि त कहिले पनि। फेरि पार्टीहरूले भनौँ, महान नेताहरूले भनौँ, त्यत्रो प्रधानमन्त्रीहरूले भनौँ।
किनभने गल्ती त गर्दा रहेछन् नि बाबु, होइन? भर्खरै ती श्रम मन्त्रीले गल्ती त मिस्टेक is human भन्छ नि त, it's not sin.
हो।
गल्ती भनेको मानवीय कमजोरी हो, अपराध होइन नि गल्ती भने त। त्यसकारण अहिले प्रचण्डले हिजो भनिहाल्यो नि त, नेपो बेबी भन्थे, नेपो किड्स भन्थे, करप्सन भन्थे, देख्यौ त को रहेछ किड्स भनिहाल्यो नि त। नेपो बेबी अहिले यो शिक्षा मन्त्री यिनीहरूलाई जसले यिनीहरूले बनाएका छन्, कति 23 करोड कि कतिको सम्पत्ति देखाए, 26 वर्षको केटो छ, कहाँ आएको त्यो पैसा?
हो।
अब भन्छन् के धनी हुनु गल्ती हो, त्यसो भने धनी हुनु अर्कोले पनि धन आर्जन गरेको, तर चाहिँ जस्तो मेरो, म युनिभर्सिटीको प्रोफेसर भएँ, मसँग अहिले 5 करोड चाहिँ 5 अरब चाहिँ ब्यालेन्स रहेछ अरे, कहाँबाट आउँछ त त्यो? कि म जग्गा दलाल हो भन्नु पऱ्यो, किटी व्यापारी हुँ कि म भन्नु पऱ्यो, कि कमिसन खोर हो भन्नु पऱ्यो, म दीपक भट्ट जस्तै हुँ भन्नु पऱ्यो, होइन भने मेरो 5 अरब कहाँबाट आयो त? मान्छेले प्रश्न उठायो भने मलाई भर्खरै एउटा ब्याङ्कमा यो जुन 10 वर्षको नियम ल्यायो नि त सरकारले, 10 वर्षसम्म कुनै पनि ब्याङ्क खाता छ भने त्यो सरकारको हुन्छ भन्ने कुरा आएपछि एउटा ब्याङ्कबाट मलाई फोन आयो, डाक्टर साहब तपाईँको यहाँ एउटा खाता रहेछ लामो समयदेखि नचलेको, त्यो खातालाई एक्टिभाइज गरिदिनु पऱ्यो भने म छक्क परेँ।
हो। हो।
एक मनले के सोचेँ भने त्यहाँ मेरो 5,000 छ जस्तो लागेको थियो मलाई, अब 5,000 भएको छोडिदिउँ, केही न केही 5 छोड भन्ने पनि मलाई लाग्यो, तैपनि फोनै गरिहाल्यो, गएर बुझ्नु पऱ्यो के रहेछ भनेर चाहिँ म गएँ। बाबु त्यहाँ के मेरो अलिक भरपर्दै पैसा रहेछ, कति छ, 5-7 हजार रहेछ भने मैले, होइन सर तपाईँको यसमा 3 लाख रहेछ भन्यो। होइन, वास्तवमा त्यो 3 लाख पनि त्यहाँ कसरी पऱ्यो मलाई नै अचम्म लागिरहेछ अहिले नै पनि, किनभने मेरो इन्कम फिक्स छ, अहिले पेन्सन मेरो 40,000 कति 54,000 भएको छ क्यारे, त्यो पेन्सन आउँछ। नेपाल ब्याङ्कमा मेरो एउटा खाता छ, त्यति हो मेरो। आजभोलि टिभीमा इत्यादि सानो एउटा प्रोग्राम चलाउँछु, अलिकति मेरो पारिश्रमिक आउँछ। अर्को एउटा खाता उनीहरूले नै खोल्नु भन्दा रहेछन्, त्यहाँ मेरो एउटा खाता छ, मेरो जम्मा यति हो। अब पारदर्शी जीवन, पारदर्शीपूर्ण जिन्दगीको म कुरा गर्छु नि, सिद्धिहाल्यो नि कुरा, त्यो भएन। अब अहिले त्यस कारण प्रचण्ड के भन्न थाल्यो, ल हेर करप्ट को रहेछ, नेताहरूको सम्पत्ति त हुँदो रहेछ नि त। सुदन गुरुङले चाहिँ मन्त्री हुनुभन्दा 3 दिन अगाडि 20 रोपनी किन पाउने, प्रचण्डले किन नपाउने, प्रचण्डकी छोरीले किन नपाउने, उनीहरू बाबु छोरी हुन मिल्ने कि नमिल्ने? हामीले खालि छोरीको आधारमा प्राथमिकता दिनु अनुचित हो, यति मात्रै भनेको थियो। म त्यो निर्वाचनको बेला एउटा साक्षात्कारलाई लिएर भनेर रेणुका म पुगेँ, हिजो यसो भन्ने आज अन्तर्वार्ता लिने भन्यो। मेरो दृष्टिकोण नै त्यो होइन, सबैलाई चाहिँ उसको प्रतिष्ठा अनुसारको हुनुपर्छ भन्ने मेरो मान्यता। मेरो लडाइँ कहाँ हो भने छोरी भएको आधारमा अग्राधिकार उनले कसरी, मेरो भनाइ यति हो र त्यो भनाइमा म अहिले पनि छु। तर उनले जो निर्माण काम त्यहाँ गरेकी छिन् त्यो बापतको रिवार्ड त उनले पाउँछ। जस्तो कुलमानले त एकचोटि यो देशलाई उज्यालो बनाएका हुन् नि त, अनि तिनै कुलमानलाई चाहिँ हराउने कस्तो निर्णय हो त क्षेत्र नम्बर 3 का जनताको? चित्त बुझाएको छैन मलाई। कुलमानको शैलीसँग पनि मेरो चित्त बुझ्दैन, उनलाई हराएको पनि मलाई चित्त बुझ्दैन। भन्न पाइने कि नपाइने? भगवान् हो र कुलमान। तर एउटा राम्रो काम गरिसकेपछि नेपाली जनताले यो उज्यालोको देवता हो भने, देवतै भने नि त जनताले।
भने।
किन देवता भनेको भन्ने अब सन्दुक रुइत अब विवादमा आए, उत्तर कोरियासम्म चाहिँ स्पाइङ गर्ने मान्छे थियो यो भन्ने कुरा बोल्न सक्छन् त उनी अहिले।
अँ अँ
अहिले जसरी यो सब भयो यिनकै ब्यानरमा भएको भन्ने छ, ल बोलेर देखाउँ त एकचोटि, सकिँदैन नि मोरल्ली तल परिसकेपछि।
हो,
तर उनलाई पनि त आँखाको देवता भनिएको थियो हिजो।
त्यो त भनियो।
त्यसैले आँखाको सेवकको हिसाबले देवतै हुन्। यो उनको कर्मले उनलाई विवादित बनायो। गुण र दोष भनेकै यही हो,
यस्ता मान्छे फर्स्ट छन् कि आफै यसो लाग्छ के भन्न सक्दैन।
होइन? त्यो होइन। उनीहरूले के गर्छन्, कुनै सोझो मान्छेलाई, कुनै धूर्त मान्छेलाई, कुनै पावरको मान्छेलाई प्रयोग गर्छन्। कहिलेकाहीँ उनीहरूलाई नै पनि थाहा हुँदैन अरे कि म के गर्दैछु, त्यस्तो हुन्छ अरे कहिलेकाहीँ। जस्तो मैले त्यो कुरा भने भन्दाखेरि यो राजाको कुरा गर्नेहरू भयङ्करै रिसाए। दिपेन्द्रले नै बाबुलाई चाहिँ क्या, बाबु आफैलाई चाहिँ दिपेन्द्रले आफै, बाँकी जसले यो योजना गरेको थियो अथवा जसले दिपेन्द्रलाई त्यो ठाउँमा पुर्याएको थियो हो त्यसले गरेको भन्छन् क्या। नत्र त्यत्रो सेना छ, त्यत्रो सुरक्षा छ, आफ्नो परमाधिपतिलाई मार्दाखेरि कसरी थाहा हुँदैन ल भन्नु त। खुल्लम खुल्ला त्यति बेलाको सेनापतिले के भन्यो भने राजाको सुरक्षाको जिम्मेवारी हाम्रो होइन, त्यसो कसको हो त? त्यसो भने परमाधिपति हो ऊ त, राजा मात्रै होइन नि, ऊ लिडर मात्रै होइन नि, ऊ त आर्मीको सुप्रिम कमान्डर हो नि त।
हो त।
अब अहिले चाहिँ त्यही भन्ने कमान्डर थपकाउनु गएर अमेरिकाको नागरिक भएर बसिरहेछ। त्यस्तो त्यो संयोग हो त त्यो। हामीलाई चाहिँ एउटा भिसा पनि नदिने अनि उसलाई चाहिँ रातो कार्पेट ओछ्याएर अमेरिकामै स्थायी बसोबास गराउने कुरा के यो संयोग मात्रै होला त? मान्न सकिँदैन नि। मैले यो कुरा उठाउँदा तर अमेरिकाले भिसा पनि नदिएको भन्छन् कमैयाहरू। म भन्छु अमेरिका त हाम्रो पनि मुख्यालय हो, किनभने त्यहाँ युएन छ। हामी जतिको मान्छेलाई एउटा भिजिट भिसा नदिने हो भनेदेखि किन त्यसो गर्ने हो? हामी प्रश्न उठाउँछौँ नि यो। त्यस कारण भ्यालिड कुराहरू चाहिँ हिम्मत गरेर उठाउनु पनि पर्यो। इनभ्यालिड कुराहरू बलियो छु भन्दैमा, जान्दछु भन्दैमा, गृहमन्त्री हुँ भन्दैमा कहाँ इनभ्यालिड काम कुरा गर्दै हिँड्न पाइन्छ? मुख्य कुरा तथ्य के हो, हामीलाई त्यो चाहियो। किनभने सत्य आफआफ्नो हुन्छ, तथ्य चाहिँ एउटै हुन्छ। भगवान् छन्, भगवान् छैनन्, यो चाहिँ सत्य आफआफ्नो हो। तपाईँ भगवान् मान्नुहुन्छ भने भगवान् छन्, म भगवान् मान्दिनँ भने भगवान् छैनन्। तपाईँ स्वर्ग मान्नुहुन्छ भने स्वर्ग छ, म स्वर्ग नर्कको सिद्धान्त मान्दिनँ भने स्वर्ग पनि छैन, नर्क पनि छैन, जे छ यही पृथ्वी छ। राम्रो काम गर्नेहरू देवता हुन्, नराम्रो काम गर्नेहरू राक्षस हुन्। मैले बुझेको यति हो। तर सत्यता आफ्नो हुन्छ नि, तथ्य एउटै हुन्छ। के हो त सन्दुक रुइतको हकमा? सत्य आफ्नो भए पनि तथ्य एउटै छ। उनी बारबरालाई गलत प्रयोग गर्थे, बारबरा कतिले भनिरहेछन् बारबरा त एकदम इमान्दार महिला थिइन्, 50 वर्ष यहाँ बस्दा पनि नागरिकता नदिनु अन्यायपूर्ण थियो।
हो
वास्तवमा 50 वर्ष पुग्दा पनि नागरिकता नदिनु त अन्यायपूर्ण नै हो। तर दरबारलाई उनको नियत थाहा थियो र योजनाबद्ध रोकेको हो कि राज्यको सुरक्षा त यो सबैभन्दा नि माथि होला नि, होइन होला?
एकदम।
बा त्यो हिसाबले त्यसो गरेको थियो कि दरबारले? स्योर छ त। नागरिकता पाउँछ भन्दैमा जसलाई पनि नागरिकता त दिँदैन होला नि त। तर पाउने मान्छे हो भनेदेखि रोकिँदैन पनि त होला, थाहा छैन नि हामीलाई त। त्यस कारण सत्य नबोलिकन बोल्नु उचित हुँदैन, तथ्यको आधारमा सत्य खोज्नुपर्ने हुन्छ। त्यो हो मेरो चाहिँ सिद्धान्त। अब यी वक्ताहरूको चाहिँ के सिद्धान्त हो त्यो कुरा म भन्न सक्दिनँ।
जस्तै डाक्टर साहब, यो सरकारसँग जस्तै मिडियासँगैको कुरा अझै पनि भइरहेको छ। जस्तै सरकारी विज्ञापनमा चाहिँ विभेद गर्यो मिडिया प्राइभेटलाई, सरकारी जस्तालाई मात्रै प्रोत्साहित गरेपछि अहिले आन्दोलनमा उत्रिने भन्ने कुराहरू पत्रकार महासङ्घका नेताहरू गरिरहेछन्, यो पनि घमसान परिरहेछ। यसले पनि सरकारसँग मिडिया र सरकारको यो पौठेजुरले कस्तो किसिमको रूप लिएर डाक्टर साहब?
होइन, यो यस्तो क्या मिडिया बायस थियो नि त, हामी उदाहरण छौँ नि त, होइन? तपाईँलाई पत्यार लाग्दैन होला, यिनीहरू जसलाई मूल प्रवाहको मिडिया भन्छन्, त्यो मूल प्रवाहको मिडियामा अहिलेसम्म पनि मेरो एउटा पनि अन्तर्वार्ता आउँदैन, एउटा पनि लेख रचना छापिँदैन। म के नालायक र अयोग्य नै हुँ त? मेरो विचारमा यो बायस बिहेभियर हो, बायस दृष्टिकोण हो मिडियाहरूको। अब सरकार भए ठाउँमा यो म व्यक्ति भए मलाई छोड्छु, मलाई जेसुकै गरून् उनीहरूको कुरा भयो, म मेरो केही क्लेम पनि छैन, मलाई केही गुनासो, मैले खालि एउटा चित्रण मात्रै गरिदिएको। अब सरकार त वर्गीय हुन्छ, आफ्नो पक्ष पोषण हुन्छ। अब हिजोको सरकारले उनीहरूलाई पालित पोषित गर्यो, आजको सरकारले त्यहाँबाट आफूलाई खुट्टा झिक्यो, पाइन्छ कि पाइँदैन त? जहाँसम्म विज्ञापनको नीति छ, त्यो विज्ञापनको नीति चाहिँ यो परिभाषाभित्र पर्छ कि पर्दैन त? हामीलाई त्यो चाहियो। यदि पर्छ भने उसले यसरी खुट्टा झिक्न पाउँदैन, पर्दैन भने पत्रकारहरूले पनि क्लेम गर्न पाउँदैन। के हो त कुनै राज्यको नीति के हुन्छ त? सरकारी विज्ञापन सरकारको लागि मात्रै हो कि निजीको लागि पनि हो? निजीलाई बचाउ गर्ने सरकारको, यो सरकारको के नीति छ त? हिजोको सरकारको यही नीति रहेछ बुझियो, यो सरकारको चाहिँ के नीति छ त? त्यसमा भर पर्छ। त सरकारको उसको नीतिको कुरा हो, लोक कल्याणसँग सम्बन्धित छ, राज्यका नीति निर्णयहरूलाई प्रवर्धन गर्नेसँग सम्बन्धित छ र राज्यले ती नीति निर्णयहरूलाई अमुक माध्यमबाट प्रवर्धन गर्ने चाहना हो भने उसको नीतिको कुरा हो। के छ त चुनाव घोषणापत्रमा? हिजोकाले कसरी त्यो सुविधाहरू दिइरहेको हो त? मैले बुझेसम्म हिजै पनि बायस हो, मन परेकालाई मात्रै दिने, मन नपरेकालाई सिंहदरबारभित्र छिर्न पनि नदिने, यो त हामीले देखेकै हो।
त्यही त 12 भाइको त्यस्तो हिसाबमा आएकै हो।
त्यो देखेकै हो सबै कुरा त। त्यसकारण अहिलेकाले आफ्ना 12 भाइ जन्माउने हिसाब हो, पुरानाले पुराना 12 भाइलाई बोकेर हिँडेका हुन् भने यो भाइ भाइ बिचको लडाइँ हो। अब भाइ भाइ बिचको लडाइँमा हामी हिँड्नुपर्ने, हामी त तेस्रो अङ्ग हो। सोसियल सेक्टर, सोसियल मिडियाको सेक्टर हाम्रो हो। यो हुँदैन थियो भनेदेखि त हाम्रो अनुहारै कसैले देख्दैन थिए। हाम्रो प्रिय फेरि यो छ, यो प्रति हामी अलिकति झुकाव राख्छौँ, फेरि यो त भइहाल्छ।
अब डाक्टर साहब यहाँ अर्को कुरा अझै आयो, जस्तै फेसबुक, युट्युब जस्ता सोसियल मिडियाबाट आएको कर सरकारले लगेकै छ वैधानिकमा। अब यही प्रकरणमा नियमन गर्नुपर्छ, दर्ता गर्नुपर्छ भन्ने हिसाबमा यत्रो जेन्जी भएर यो अवस्था आयो। आजै आइजिबी भन्दैछन् सामाजिक सञ्जाल दर्ता नहुँदा अनुसन्धानमा सकस भयो भन्ने किसिमको कुरा आयो। अब आखिर त कुरो उस्तै आयो फेरि।
यो चाहिँ एउटा यसमा अब शिक्षाको कुरा पनि हामीले गर्नुपर्ने हुन्छ। जस्तो सामाजिक सञ्जाल भन्नाले के के हो त? हिजोको सरकारले चाहिँ इन्स्टाग्राम, मेसेन्जर, वाट्सएप समेतमाथि पनि सिकन्जा ठोक्यो। अब सामाजिक सञ्जालको तपाईँले कुरा गर्नुहुन्छ भनेदेखि त वास्तवमा यो नियमन गर्नु एकदम जरुरी देखिन्छ। उनीहरूको तौर तरिका हेर्दा छाडा बोल्ने, गाली गर्ने। त मैले भनौँ, म टर्कीमा हुँदादेखि नै मैले सुदन गुरुङको राजीनामा केही नभए 5 चोटि देखेँ होला, जबकि म यहाँ आएको 12 घन्टापछि मात्रै उनले राजीनामा लिँदैछन्। अनि यसलाई त रेगुलेट गर्नुपर्छ होला नि त बाबु।
एकदम।
त्यस कारण मैले सुरुदेखि के भनेको थिएँ भने तपाईँहरू यो नगर्नुहोस् न। आज भनौँ सोसियल मिडियामा आएको कुनै पनि कुरा विश्वास गर्न सकिन्छ त? मेरै अन्तर्वार्ता पनि एआई हो कि भन्ने नाममा पुगिसक्यो। त्यस कारणले हामी रेगुलेट चाहिँ हुनैपर्छ। उनीहरू प्रशासनका मान्छे भएको हुनाले त्यो रेगुलेसन प्रशासनिक तरिकाबाट गर्न गराउन चाहन्छन्, त्यो उनीहरूको धर्म हो। हामीले मर्म अनुसार बोलिदिनु पर्ने हुन्छ। त्यो भनेको के भने हामी आफै इमान्दारको, निष्ठाको पक्षमा हुनु पर्यो। त्यो भयो भने आफसे आफ स्व अनुशासन भन्ने कुरा पनि महत्त्वको हुन्छ नि त, आफूले आफैलाई अनुशासनमा राख्ने। त्यस कारण पहिलो कुरा त मेरो जोड हुन्छ, हामी आफैले आफैलाई अनुशासन राख्ने थ्योरीमा जाउँ। त्यसो गर्न सकिँदैन भनेदेखि हामी सरकारको सिकन्जामा समय लाग्ला तर पर्छौँ नै पर्छौँ। अहिले म कतिपय वक्ताहरूको सुनिरहेको हुन्छु, कसैले सेनाको हकमा मुख छाडिरहेको हुन्छ, कसैले नारी अस्मिताको मुख छोडिरहेको हुन्छ, कसैले खुल्लम खुल्ला चाहिँ
आरोप प्रत्यारोपको कुरा छन्।
यो त नियन्त्रण गर्नु पर्यो नि त हामीले। नङ्गा नाच त पाइँदैन होला नि त। त्यसकारण हामी स्वअनुशासित चाहिँ हुनैपर्छ। अब त्यो हुन सकेन भने प्रशासनले त डन्डा उठाउँछ उठाउँछ, त्यो कुरालाई चाहिँ हामीले हेक्का राख्नुपर्छ। त्यो सही कि गलत छलफल गर्दै जाउँला, तर स्वअनुशासित चाहिँ हुनैपर्छ भन्ने पक्षमा चाहिँ म आफू पनि।